यो अहिले जे हामीले हेरिराखेको छौँ यो मुङ खेती हो। यो मुङ खेती कसरी गरियो के गरियो भन्ने जहाँसम्मको जिज्ञासा छ। यो हामी खजुरा गाउँपालिका 2 नम्बर वार्डले यसलाई चाहिँ अलिकति नगदे रूपमा चाहिँ आम्दानी पनि गर्नुपर्छ भनेर हामीले बगैँचा बनाएका छौँ। बागवानी आँप लगाएका छौँ, एभोकाडो लगाएका छौँ, सुनकागती, बेलौती। यिनीहरू हुर्किनभन्दा अगाडि यो जमिन त खाली भयो। यो खाली जमिनमा के प्रयोग गर्ने त भन्दा यसो कृषि हाम्रा प्राविधिकहरूलाई सोद्धाखेरि मुङ खेती हुनसक्छ भन्ने भइसकेपछि जेठ वैशाखको सुक्खाको समयमा यहाँ पानी सिँचाइ पनि गर्नुपर्ने, यसको वरिपरि मुङ लगाएर हेरौँ त एउटा परीक्षण गरौँ ताकि यसको सन्देश जनतामा पनि जाओस्। र मुङको दाल भन्यो भने त जतासुकै फेमस छ, तर कहाँ बन्छ, कसरी बन्छ, के हो भन्ने पनि जानकारी नभइरहेको अवस्थामा यो बालीको ट्रायल गरौँ। म यो खेती गरेका थियौँ। मुङ सबैले रुचाउने पनि महँगो, मुङको दालमोट भन्यो भने त झनै आजै सबैले खोजी गर्ने, बिरामी भएको बेलामा पनि मुङको दाल लिएर चाहिँ यसो जाउलो बनाएर खानुस् भन्ने। तर हामी यहाँ मुङ नलगाइरहेको अवस्थामा हुन्छ हुँदैन, यसलाई ट्रायल गरौँ भन्ने हामीले छलफल गर्दा कृषि विज्ञहरूले फल्छ सर, राम्रो राम्रो हुन्छ भनिसकेपछि हामीले वार्डको जग्गा खाली जग्गामा लगायौँ मुङ, ताकि बिरुवालाई सिँचाइ पनि हुने, यसलाई पनि हुने। र आज देखिराख्नु भएको छ यो फलिराखेको छ र आजको दिनबाट हामी यसलाई अब कटिङ गर्दैछौँ। यो जमिन फेरि खाली भइसक्यो भने हामीले यो सानो बिरुवालाई फेरि असर नगर्ने गरी साना खालका बालीहरू के हुन्छ कृषि प्राविधिकहरूसँग सल्लाह गरेर हामी यो जमिन खाली नराख्ने नीतिमा अगाडि बढेका छौँ। जसले गर्दाखेरि यस्ता सार्वजनिक सरकारी जग्गा मात्रै होइन कि आम वाडावासी र जताततैका आम नागरिकहरू, आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जमिन खाली नगरिकन खेती गरेर हामीले समृद्ध नेपाल, सुखी नेपाली हामी आफै बनाउँछौँ, हाम्रो खजुरा समृद्ध खजुरा भनेका छौँ र काम नगरिकन यो अगाडि नबढ्ने भए हुनाले यसलाई अनुसरण गर्दै लाग्नुहुनेछ भन्ने ध्येय उद्देश्यका साथ हामीले यो काम गरिराखेका छौँ र यसले सन्देश सकारात्मकै दिएको होला भनेका छौँ एकातिर, र अर्कोतिर खाली गएको जमिनबाट हामी आम्दानी पनि गर्न सक्छौँ भन्ने सन्देश दुवै एकैचोटि प्रवाह गर्ने उद्देश्यका साथ गरिएको खेती हो।
कति जति क्षेत्र होला यसमा यो खेती?
यसको अहिले हामीले खेती गरेको यो बिरुवा लगाएको त 18 कट्ठाभन्दा बेसी छ। समग्रमा यो खेती गरेको कुरा गर्नुहुन्छ भने सबै खाली जमिनमा सिँचाइको अवस्था पनि नहुँदा लगभग लगभग मेरो विचारमा यहाँ 4-5 कट्ठा जति खेती होला भन्ने अनुमान गरेको छु।
यो बाँके जस्तो यो गर्मी ठाउँमा यो मुङ सम्भवतः मैले चाहिँ पहिलोचोटि देखेँ मुङ खेती। यो मुङ खेती जुन अहिले अवस्था हेर्दाखेरि, यसको उत्पादनको अवस्था हेर्दाखेरि कस्तो सम्भावना देखियो त यो क्षेत्रमा चाहिँ?
अहिले यहाँ यो प्रत्यक्ष रूपमा तपाईँ हामी सामु नै छ, म यो कोसा पनि खोलेँ, यति राम्रो पोटिलो फलेको छ र यो हेर्दाखेरि कोसे बालीको रूपमा यसो हेरियो भने यो नराम्रो भन्न सकिँदैन, निकै राम्रो हो भन्नुहुन्छ जो जो हेर्न आउनुभएको छ। कृषि प्राविधिकहरूले पनि यो राम्रो, धेरै निकै राम्रो उत्पादन भयो र यहाँ राम्रो उत्पादन हुँदो रहेछ भन्ने सन्देश दिएको छ र यो गर्मी मौसम भए पनि यसमा उत्पादन गर्न सकिन्छ भन्ने कुरा यो हाम्रो यहाँ 2 नम्बर वाडाको मुङ खेतीले प्रमाणित गरेको छ भन्ने सबैतिरबाट प्राविधिकहरूको पनि कुरा आएको छ। र म अनुरोध के गर्न चाहन्छु भने सबै आम वाडावासीहरू जमिन खाली हुँदाखेरि त्यो सिजनमा अर्को वर्ष सबैले मुङ खेती गरौँ न त जति सकिन्छ भन्ने सन्देश हो।
यो यसको रेखदेखमा चाहिँ कतिको दुःख हुन्छ?
यो रेखदेखमा धेरै दुःख नहुँदो रहेछ। यो पानी पनि एकदमै अरूले जस्तो धेरै खोजिराख्दो रहेनछ। हामीले त विशेष गरी यो बिरुवामा पानी सिँचाइ गर्दाखेरि जे भयो त्यसैको ओरफेरमा गरिराख्यौँ। एकदम निकै दुःख कष्ट गर्नुपर्ने, यसलाई चाहिँ धेरै स्याहार गर्नुपर्ने त देखिएन। तर एउटा यसको के हुँदो रहेछ भने अनुभव, यो पनि सेयर गरौँ, यो फल्दै गर्ने कोसाहरू यो पाक्दै जाँदो रहेछ। फेरि एकातिर पाक्दै गर्ने, फेरि फुल्दै गर्ने, फल्दै गर्ने गर्दाखेरि पहिला फलेका कोसाहरू पाकिसक्ने, अनि पछाडिको अलिकति फेरि हरियो पोटिलो हुँदै जाने, फेरि अर्को फुल्दै जाने भएको हुनाले यसलाई पटक पटक टिप्नुपर्ने अवस्था चाहिँ देखियो। यसमा घरमा अझै घर परिवारको जहान धेरै भएको, बेरोजगारी रूपमा घरै बसेकाहरूको घर परिवारले यो खेती लगाउँदा त ढुक्क कहीँ पनि ज्याला मजदुरीका मान्छेहरू नखोजेर एउटा झोला लियो, मजाले यी कोसाहरू टिप्दै राख्दै गऱ्यो भने ज्याला पनि बचत गर्न सकिने, महँगोमा बेच्न पनि सकिने, आफू खान पनि सकिने अवस्था देखिन्छ। जो हामीले देखिरहेछौँ नि अगाडि त्यो पहेँलो बिल्डिङ, त्योदेखि परसम्म पनि वडा कार्यालयको जमिन छ। त्योदेखि यता एउटा टनेल देखिराख्नु भएको छ, त्यो पनि हामीले च्याउ खेतीको ट्रायल गरेर च्याउ खेती अगाडि बढायौँ। त्यस पछाडि खाली भएको जमिनमा के गर्ने त भन्दा यो जमिनलाई उत्पादनमा लगाउनुपर्छ, खेर फाल्न हुँदैन भनिसकेपछि हामीले उत्पादन केबाट गर्ने त भन्दा अन्य खेतीहरूभन्दा विशेष गरी बागवानी खेती गरौँ। बागवानी खेती गर्दाखेरि आँप, अम्बा, कागती, कटहर लगायतका बिरुवाहरू वृक्षारोपण गर्ने र यसले 1.5-2 वर्षदेखि उत्पादन दिन सुरु गर्छ र उत्पादन दिन सुरु गर्यो भने यसले पनि वाडाको अर्थात् वडा पालिकाको गाउँपालिकाको आम्दानीमा सहयोग गर्छ भनेर हामीले वृक्षारोपण गऱ्यौँ। वृक्षारोपण गरिसकेपछि बिरुवा हुर्किन त समय लाग्ने भयो। अनि त्यो समय लाग्ने समयमा खाली भएको जमिनमा केमा प्रयोग गर्ने त भन्दा यस्ता खालका साना सघन बालीहरू फेरि यो भित्र हुन सक्ने ससाना बालीहरू लगाउने भनेर यो बिरुवा वृक्षारोपण पछाडि हामीले मुङ लगायौँ। अहिले मुङको बिचमा हेरिराख्नु भएको छ 500को सङ्ख्यामा कर्मा 545 हामीले सयपत्री फुल लगाएका छौँ। यो तिहारमा एउटा चाहिँ लक्षित गरेर बिक्री गर्न सकिएला भनेका छौँ। उत्पादन हेरौँ कसरी हुन्छ। र योभन्दा अगाडि जो टनेल बनाएका छौँ त्यसमा हामीले 96,420को हामीले च्याउ नै उत्पादन गरेर वाडाले नै आम वाडावासीहरू र अन्यत्रबाट पनि किन्न आउनेहरूलाई 120 रुपियाँमा खुवाएको इतिहास छ यसको।
यो बागवानीमा चाहिँ के के लगाउनु भएको?
यो बागवानीमा विशेष गरी आँप छ, एप्पल बयर छ, सुन कागती छ, कटहर छ र आँप छ। यति प्रजातिका बिरुवाहरू हामीले लगाएका छौँ। र ट्रायल स्वरूप अलिकति भित्रपट्टि अब यो त्योदेखि उता जुन खाली जमिन देख्नु भएको छ, अब आउने सिजनमा हामी मेवा लगाएर हेर्दैछौँ। यहाँ मेवाको खेती हुन्छ हुँदैन, कि मेवा खेती राम्रो भयो भने यसको पनि प्रवर्धन गरेर वाडामा पनि अरू मेवा खेती गर्न जनतालाई पनि आकर्षित होस् भन्ने हाम्रो ध्येय छ।
यो कृषितर्फ चाहिँ कसरी चाहिँ वडा पालिका चाहिँ प्रवेश गरे त?
नै वडा पालिका सरकारले स्वाभाविक रूपमा हामी बनाउँछौँ, हाम्रो खजुरा समृद्ध खजुरा आफै बनाउने सङ्कल्प ल्याएका छौँ, जनता खुसी राख्ने, देश समृद्ध बनाउने भन्छौँ। कुराले मात्रै त समृद्ध नहोला, त्यसलाई व्यावहारिक पाटोबाट लैजानका लागि विशेष गरी यहाँ भएका कृषि फर्महरू सहकारीहरूसँग पनि सल्लाह गर्ने र बाँकी उदाहरणका रूपमा अन्य गर्न चाहनेहरूका लागि पनि एउटा आइकोनको रूपमा हामीले काम अगाडि बढाउन डराइराखेको अवस्थामा बागवानी गर्दा घाटा लाग्छ कि त्यो भित्र खेती गर्दा के हुने हो भनिराखेको अवस्थामा सन्देश पुगोस् र सन्देशका साथसाथै यसले सकारात्मक सन्देश दिएर अरूलाई खेतीपातीमा उत्प्रेरित पनि गरोस् र उत्प्रेरित गर्नुका साथसाथै राजस्वमा पनि वृद्धि गरेर सरकारको कोष अहिले हाम्रो तुलना हामीले चाहिँ प्रक्षेपण गरेको राजस्व उठेन, यो भएन त्यो भएन। अहिले हाम्रो राजस्व नउठ्नुको मूल कारण के छ? हामी उत्पादनमा लाग्दैनौँ, बाहिरबाट ट्रेडिङ गरेर आएका चिजहरू व्यापारिक हिसाबले जे जेमा हामीले कर लगाउन सक्यौँ त्यसैबाट अपेक्षा गरिराखेका हुन्छौँ। त्योभन्दा त थुप्रै सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरू बाँझो परिराखेको छ, त्यसमा सरकारले किन खेती नगर्ने या त लिजमा किन नदिने, आफ्नो उत्पादन आफै किन नबढाउने भन्ने उद्देश्यका साथ र त्यो सँगसँगै जमिन धरती भनेको एउटा यस्तो चिज हो जसले कहिल्यै पनि केही माग्दैन। उसले परिश्रम मागेको छ, पसिना मागेको छ, जल मागेको छ, मल मागेको छ, जो मानव जातिले यसलाई दिन सक्छ र त्यो दिइसकेपछि हामीले चाहेको उत्पादन यो धरती माताबाट लिन सक्ने भए हुनाले कसैले पनि आफ्नो घरमा पनि एक बित्ता जमिन पनि खाली नराखोस्, सरकारी जग्गाहरू बन्जर पर्ने अवस्था सिर्जना नहोस्, बाँकी कसैले निजी रूपमा किनेको हामी त खेती गर्दैनौँ प्रशस्त पैसा छ भनेर छोडेका जग्गाहरू पनि नछोडोस् र खेतीप्रति उत्प्रेरित होस् र आम्दानी बढाओस्। सबैलाई खाद्य सम्प्रभुता अन्तर्गत जुन चाहिँ हाम्रो संविधानमा लेखेका छ, सबैले भरपेट खान पाउनुपर्छ। उत्पादनै गरेनौँ भने कसरी खान पाइन्छ? अनि खेती नगर्ने, जग्गामा बन्जर छोड्ने, यो अवस्थाको अन्त्य गरौँ न त, एउटा उदाहरण हामी यहीँबाट सुरु गरौँ भन्ने उद्देश्यले ओतप्रोत भएर हामी वडा समितिका सबै सदस्यहरू, कर्मचारीहरू संलग्न भएर हामीले आफै कैयौँ पटक मतलब श्रमदान गरेर निःशुल्क रूपमा हामीले आफैले अवलोकन गर्ने, यहाँ सिँचाइ गर्ने सबै कर्मचारीको त्यत्तिकै भूमिका छ, म लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको त्यत्तिकै भूमिका छ। अनि यो भूमिकाले गर्दा आज हामी यहाँसम्म आइसकेका छौँ र मलाई लाग्छ अब एक वर्ष पछाडि यो हेर्ने लायक तपाईँहरूले देख्नुहुनेछ। सायद अलिअलि हेर्ने लायक त अहिले पनि भइसकेको छ। जुन बिरुवा हेर्नुभयो भने यो पछाडि सबै आँप देखिराख्नु भएको छ, यता अम्बा छ, यतातिर कागतीहरू छ जुन बढेर माथि माथि आइसकेको छ। अबको एक वर्ष पछाडि हामी अम्बा र कागतीको त फल उत्पादन गरेर यही वडा कार्यालयबाट बेच्छौँ। आँपको अलिकति ढिलो हुन्छ होला, हामी फल्न 2 वर्षभन्दा अगाडि फल्न नदिन भन्ने छ। सोही अनुसार सोही उद्देश्यका साथ अगाडि बढे अवस्था हो।
कति कति क्षेत्रमा फलमा चाहिँ यो बागवानी छ?
यो लगभग लगभग तपाईँको 17-18 कट्ठामा छ। यो सबै हाम्रो वाडाकै बागवानी लगाएको क्षेत्र हो, देख्नु भएको छ बिरुवाहरू छन्। योभन्दा अगाडि हामीले मुङको खेती गरेका थियौँ। अब 2082 को दीपावलीलाई हामी लक्षित गरेर यो कर्मा 545 जातको हामीले सयपत्री फुल यहाँ रोपेका छौँ, त्यहाँ मखमली फुलहरू रोपेका छौँ। जहाँसम्म यसपटक कति गर्न सक्छौँ 500 बिरुवा यी हामीले फुलहरू, यो सयपत्रीको फुल छ र यसको उत्पादन विशेष गरी यो आउँदै गरेको 2082 को दीपावलीमा फुलमालामा धेरै बाहिरबाट आयात हुने फुलहरूलाई थोरै मात्रामा भए पनि विस्थापन गर्न सकिन्छ भन्ने सबै वाडावासीहरू र यो क्षेत्रमा हेरिराख्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो सन्देश जाओस्, फुल हामीले आफै फुलाउन सक्दो रहेछौँ।
यो करोडौँको फुल बाहिरबाट आयातित गर्न जरुरी छैन। हामीले आफ्नै घर छेउमा भएको जमिनमा पनि लगायौँ भने त्यसरी व्यावसायिक रूपमा उत्पादन गर्न नसके पनि आफ्ना घरमा आफ्ना दाजुभाइहरूलाई लगाउने फुलको माला पनि किन खरिद गरेर ल्याउने, त्यो पैसा पनि बाहिरबाट जोगाउने उद्देश्यलाई लिएर त्यसरी बाहिर पैसा नपठाउँ, यहीँ हुन्छ। र अहिले वाडाले जति सक्छ जति उत्पादन होला त्यो हामी सुपथ मूल्यमै उपलब्ध गराउनेछौँ र जस जसका घरमा फुल छैन यो फुल्यो भने सो समयमा लिन आउनु होला भनेर हामी अहिले नै अपिल गर्छौँ र त्यही उद्देश्यका साथ यो फुल खेती पनि गरिएको छ, ताकि यसले पनि वाडाको आम्दानीमा केही टेवा पुऱ्याओस्।